अब
घर फर्किया अभियान।
घर फर्क अभियान। हेलो, गुड मर्निङ दर्शक, नमस्कार तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। अब हामी फेरि खाजासाजा खाइसक्यौँ। अब हामी लाग्दैछौँ तल हाम्रो कामको लागि। पाइपहरू गर्नु छ। यहाँ बिचरा नानीहरूले हामीलाई थुप्रै सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्दछौँ। र फेरि आज हामी तल लाग्छौँ र तल आज हाम्रो काम के कति हुन्छ, हामी आज चाहिँ सक्ने कोसिस गरिरहेका छौँ, सक्ने कोसिसमा हिँडिरहेका छौँ। र अब यस्तो छ, हामी जानुपर्ने चाहिँ यहाँदेखि तल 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 हो, हामी त्यतिर जानेछौँ है त। चिसो निकै नै छ महानुभावज्यूहरू, यो खोलाको साइड हो। र चाहिँ अब आज हामी जुन काम गर्न भनेर आएको त्यो काम चाहिँ आज सकिन्छ होला, तर यस पछाडि पनि थुप्रै कामहरू छन् हामीसँग, जस्तै पाइपहरूलाई टुचन लगाएर ह्याङ्गिङ गर्ने कामहरू, त्यस पछाडि त्यो रिपेयरिङका कामहरू, अनि ठाउँ ठाउँमा पहिरोले बिगारेको ठाउँहरूमा फेरि करेक्सन गर्ने काम, त्यस पछाडि हाम्रो इन्टेकको कामहरू थुप्रै थुप्रै बाँकी छन्। यो निरन्तर रूपमा चलिरहने प्रक्रिया हो, यसमा अन्यथा भन्ने कुरो हुँदैन। तर टाढा भौगोलिक हिसाबले अलिक टाढा भएको हुनाले हामीले समय भनेको ज्यादा स्पेन्ड गर्नुपर्ने हुन्छ र हामी हाम्रो ड्युटी आवर भन्दा पनि अन्य धेरै समयहरू खर्चेर काम गर्नुपर्ने हुन्छ, किनकि कहिले कसरी काम कम्प्लिट गर्न सकिन्छ भनेर छिटो छरितो तरिकाले गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ आएर अब टाइम स्पेन्ड गर्ने भन्दा पनि हामीले को मेन गोल के हो, मेन हामीले के गर्नुपर्ने छ काम भन्नेसँग चाहिँ मुख्य तालुक हुन जान्छ। र अब तपाईँहरूलाई म तलको कुराहरू देखाउँदै जानेछु, हेर्दै रहनुहोला। ओके, धरान। प्यार में ऐसा क्या है जादू, तू जाने या मैं जानू। हामी अब अन्तिम अन्तिम चरणतिर आइसक्दैछौँ। अब हाम्रो पार्ट 2 को हामीले हिजै कम्प्लिट गरिसकेका छौँ भने पार्ट 1 को आज हामी कम्प्लिट गर्दैछौँ। अब हाम्रो यो माथि जो दाजु आउँदै हुनुहुन्छ उहाँसम्म हामी जोड्नेछौँ र त्यस पछाडि हामी फेरि बिच बाटोमा अरू अन्य कामहरू पनि गर्नु छ, तर हेरौँ समयले कति साथ दिन्छ हामीलाई। र हामी आज हाम्रो सहकर्मी ओम कुमार राईको ममतामयी आमाको निधन भएको र त्यसकोमा हाम्रो खानेपानी व्यवस्थापन बोर्डको तर्फबाट सबै कर्मचारीको दुःख परेको बेलामा चाहिँ श्रद्धाञ्जली ज्ञापन गर्ने र परिवारसँग भेट्ने हाम्रो जो रहेको छ त्यसै अन्तर्गत आज हामी धनकुटातिर पनि जानेछौँ। त्यस कारणले गर्दाखेरि बिचमा हाम्रो फुलबारी एरियामा पनि हाम्रो पाइपमा अलिकति समस्या थियो, त्यसलाई पनि करेक्सन गर्दै जान भ्याउने भन्ने कुरो थियो। तर अब उता पनि जानुपर्ने भएको कारणले गर्दाखेरि अब हामी हाम्रो गाडी नभ्याउने भएको कारणले गर्दा हामी छिटो जानुपर्ने अवस्था पनि देखियो। त्यसलाई केही छैन, हामी बाइकमै आएर भए पनि हामी बनाउनेछौँ। र आजको अवस्था यस्तो छ र हामी गर्दैछौँ। र दाइले त्यहाँ चाहिँ पानी चेक गर्दै हुनुहुन्छ है। त्यहाँनिर हाम्रो पार्ट 1 को पानी चेक गर्दै हुनुहुन्छ दाइले।
अब हाम्रो यहाँ एउटा घाउ मात्रै बाँकी छ, त्यो सकेपछि हाम्रो यसको पनि सकिन्छ। हामी यहीँनिर पोन्डिङ गर्नेछौँ र पोखरी यहाँनिर गर्नेछौँ। हाम्रो यो जाली यो भइहाल्यो, यसरी गर्छौँ।
त्यो त धेरै माथि हुन्छ। उयो सानोको छ
अनि म चाहिँ फेरि कुन केलेम होला भन्छु।
त्यसको काँटी साटी चाहिँ तपाईँले झोलामा लगाएको भनेर यो त परसम्म चाहिँ पानीमा
आजको दिनको लागि, फेरि अरूको लागि होइन।
यो जोडिसक्ने बित्तिकै चाहिँ सामानहरू चाहिँ बोकेर कोही चाहिँ हिँडिहाल्ने। थुलुलुलुलु थुलुलुलु धुवाँ उडेको देख्छु, हतार हतार दमकलले म त्यतैतिर पुग्छु। थुलुलुलुलु थुलुलुलु धुवाँ उडेको देख्छु, हतार हतार त्यतैतिर दमकले पुग्छु।
खायो खायो यो त कम्ती हिजो म कम्ती साह्रो गरी गरेको।
यो धेरै थिएन नि, यस्तो पड्के भएर
कहाँ थिच्छ हौ यो, कहाँ थिच्छ?
होइन उता।
हुन्छ हौ।
हुन्छ हुन्छ। च्यापिएर सिधो भयो कि भएन?
टोपीले पुग्नु काका।
च्यापिएर न सिधो भयो कि भएन? च्यापिएर सिधो भयो। अहिले त सिधो हुँदैन त।
यो
अघि त यस्तो बाङ्गे काटेर अघि दुई दुःख देखेको।
टोपीले लाउनु पर्ने सबै धुलो टाउको चिलाउँछ।
अघि सबै
अघि त त्यहाँ त इम्पोर्टेन्ट पऱ्यो र
त्यो लाग्छ भएर त्यसो गरेको।
पानी पो छ नि,
हिजोमा पुग्छ।
त्यो चाहिन्थ्यो इम्पोर्टेन्ट त्यहाँ पानी।
बुढो मान्छेको टोपी निकालेर। अब दुर्गा दाई भाइरल हुने भयो।
बोरामा पैसा भोलिदेखि थाप्नु आउनु नि। यो सर हाम्रो कोका पार्ट कति पो वानको पाइप आज यो मुहान बनाउनु आँटेको, अब लाग्छ हुनु आँटेको सर।
ओ खायो खायो कमायो
अब
त्यो पाइप उठाएर
सानो लाइन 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 ल ल यहाँ पाएको पाक्दैछ कि होइन? राम्रो हेर्नु, राम्रो राम्रो। स्याउला स्याउला स्याउला।
माथि लगेर त झन्डा
यो छ है हाम्रो पुवाल।
ओरिङ हो यो,
ठिक भयो काका?
ओरिङ बनेको।
ठिक भयो।
हाम्रो पाइप जोड्ने काम अन्तिम हो, सकिएको छ। र यस पछाडि हामी अब अन्त जानेछौँ हतार गरेर।
हिजो फुटेको तेल चुहाइदिएको यस्तो कडा भएछ तेल।
हेरौँ के हो,
हिजो मैले धागोले चुहाइनँ, यो फुटेको आ भएको अर्को भयो फेरि।
तेल खोजेको रहेछ नि त नि दबाई।
निको भएन र?
उम्लेको तेल पऱ्यो, निको भयो, दुख्दै छैन नि त।
अरे टुक्रा चाहिँदैन मोहन सर, टुक्रा चाहिँदैन हिँड्नु।
दुख्दैन नि।
हामीले यहाँ पनि थुनिसक्यौँ। यत्रो ठुलो ड्याम भयो है, खतरनाक ड्याम भयो, पुरै कालो निलो भयो, पोखरी नै बन्यो यहाँनिर। ओल्लो चट्टान र पल्लो चट्टानको बिचमा यसरी यस्तो खालको भयो अहिले चाहिँ पोखरी हाम्रो माथि ताल तपाईँले देख्नुभयो। अब आज चाहिँ हामी हाम्रो निकै दिनको यहाँको बसाइ पछाडि काम सकेर हामी फर्किँदै गरेको अवस्था छ। अब हामी जाँदैछौँ। अब खानासाना खाए पछाडि हाम्रो गाडी आउँछ, त्यहाँदेखि हामी लाग्छौँ। हामी माथि गाडी आउने ठाउँसम्म सबै सामानहरू पिठ्यौँमा बोकेर लानुपर्ने हुन्छ। मेसिनहरूदेखि लिएर सम्पूर्ण हाम्रा उपकरण सामग्रीहरू लानुपर्ने हुन्छ। हो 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 यसरी हामी जाँदैछौँ। अब हामी माथि पुगेर खाना खाएर गाडीको बाटोमा निस्किनेछौँ। अब चाहिँ भने हामी लागिसकेका छौँ। हामी गाडी पनि आइसकेको कुरो जानकारी आइसक्यो। हामी खाना खाइसक्यौँ आज र हामी लाग्दैछौँ। साथीहरू सामानहरू बोकेर अगाडि लागिसक्नुभयो। अब यो पटकको लागि हाम्रो कामहरू सक्यौँ। यो पटक जे जे गर्नुपर्छ त्यो, अब अर्को पटक हामी अर्को कामहरू लिएर आउनेछौँ। साथीहरू अगाडि गइसक्नु भएको छ। हामी यसरी फर्किँदैछौँ सामानहरू लगेर। अब
घर फर्किया, घर फर्किया अभियान।
घर फर्क अभियान। अब हामी यहाँबाट लाग्नेछौँ। आज चाहिँ हामी निकै दिन पछाडि घर फर्क अभियानमा जोडिएका छौँ। घर फर्किने कार्यक्रम।
टाउकोले पनि बोक्नु पर्यो।
भाग्दैन यता उता कुर्ता कुनामा लाउनु त त्यसलाई।